हेलो गाइस, नमस्ते। आज चाहिँ हामी नयाँ भ्लग सुरु गर्दैछौँ। अब यहाँ चाहिँ यस्तो मजाले पानी परिरहेको
पानी परिरहेछ, पानीसँगै अब हामी यो नयाँ ब्लग सुरु भयो। के भयो?
सुरु भयो। अब खाजा खाने बेला नै हुँदैछ।
अब खाजा खाने बेला हुँदैछ। के खाजा खाने? पानी नि मजाले परिरहेछ। अब हेरौँ यहाँ यत्रो यत्रो ड्रममा पानी पनि झर्दैछ गुरुरुरुरुरु।
ड्रम पनि
त्यो अलिकति ड्रम उता सार्न पायो भए राम्रो प्याक्क पानी पर्ने रहेछ।
ड्रम अलिकति सार्नु पर्थ्यो है।
अब भोक लाग्यो, भोक लाग्यो जस्तो भयो, चिस चिस भयो। खाजा के खाने हो अब?
अब खाजा जे खाए नि हुन्छ, अब माथि गइदियो
जे खाने पहिला अब चिया सिया खाऊँ, दुध सुध तताउँ, के के हुन्छ हेर्दै गरौँ न ल गाइजहरू, हेर्दै गर्नु होला।
त्यो ड्रमलाई अलिक सार्दै भने चाहिँ त्यहाँ सबै पानी
ड्रमलाई अब सार्नुपर्छ, मिलाउनुपर्छ, पर्छ अलिअलि।
अलिअलि।
भोलि पर्सि बारीमा हाल्न काम लाग्छ कि नि त। अलिअलि पानी जम्मा भयो भने भोलि पर्सि बारीमा सागसब्जीमा हाल्न काम लाग्छ। होइन जाडो जाडो छ। के छ खाजाको व्यवस्था? चिया खाने कि दुध खाने कि कालो चिया खाने कि दुध हालेर चिया खाने कि?
चिया बनाउनु
यति चिया मात्रै पकाएर के गर्ने?
मैले खान्छु।
यति चिया पकाएर के गर्ने? ल ल खा खा नयाँ कपमा।
हजुर,
ओके ओके, ल नयाँ कप गाइज, हाम्रो नयाँ कप किनेको हामीले पाँचवटा नयाँ कप छ, नयाँ कप किनेको छोरा खाने रे।
पाँचवटा छ यहाँ।
हामीलाई जेमा पनि हुन्छ। अनि के माम्दैन चिउरा पनि जाडो जाडो।
हजुर, नि एकमा
ल चिउरा भुजिया बिस्किटहरू अब के के खाने? बिस्किट पनि छ, चिया चिउरा भुजिया बिस्किट। बिहान तरकारी जति के अरे कोची कोची सक्यो सबैले। यो मेन यहाँ मामुदन खै त खै अनुहार हेर्नु, अनुहार तरकारी कोची कोची सकेको।
मैले त होइन, मैले त मजाले खाएँ।
अहिले चिउरासँग खानुहुन्छ कि हुँदैन?
खाना मिठो लाग्छ।
होइन भनेको धेरै त्यो कोची कोची खायो नि त। अहिले टक्क चिउरासँग खानु कति मिठो हुन्थ्यो, हो कि होइन?
अनि हो नि,
त्यो बिस्कुट सानो सानो प्याकेट मात्रै फोर्ने, बिस्कुट ठुलो प्याकेट फोर्ने।
फुलै त हुन्छ नि।
एउटा मात्रै फोर्ने, त्यो पनि खाइन्छ खाइँदैन हेरौँ। पानी मजाको त्यो ड्रममा पानी नै पर्नु अलिअलि भयो भोलि यसो बाहिरतिर हाल्न काम लाग्थ्यो भने सबै बाहिर पऱ्यो नि पानी रहिहाल्छ, रहनु त रहेन, परि त परिरहेको छ।
के भयो?
त्यो गडङ गुडुङ गरेको छैन, हुरी चलाएको छैन, अलिअलि चलाएको जस्तो रहेछ पानी।
गडाङ चाहिँ गरेको छैन।
यहाँ आलु किन निकाल्यो मान्दैन यत्रो आलु?
अनि ए यहाँ पो
भिज्या भएर कस्तो भिज्या? बोराको आलु पनि भिज्यो त।
त्यही भने
त्यो हाफ हुन्छ, त्यो त खाइँदैन, सबै खाइन्छ त कहाँ खाइन्छ?
म खाने हुन्छ।
कुन खाने? ल त्यो त मिलाएर खान्छ सबै, ननिकालेर त्यहाँ सबै खाइँदैन, फेरि ओसिन्छ त्यो। सर्लक सर्लक निकाल्नु पर्दैन। मलाई त आफै त्यत्रो खाइन्छ। हे तेरि भने सर्लक्क निकाल्यो भने मामुले सब
हुन्छ होला नि। मेरो त्यो प्लास्टिकको हो, त्यो एउटामा बेरेर राखिहाल्छ।
सर्लक्क निकाल्यो भने ल चिया र बिस्कुट आजको खाजा पानी परेको बेला तातो तातो चिया र बिस्कुट, त्यो बिस्कुट पनि धेरै भयो।
मिलाएर राखिहाल्नु,
मैले भनेको यो मामुले चाहिँ कामै अब यत्रो बिस्कुट गरेछ होइन, मिलाएर त राखिन्छ कि यत्रो खाइन्छ भने क्या?
अहिले मिलाएर राखिहालिन्छ नि होइन।
यति धेरै बिस्कुट,
ल बस
यति धेरै बिस्कुट खाइन्छ भने ल यति धेरै बिस्कुट खाइन्छ त भने मैले।
बस बस, चिया त खाइहाल्यो नि, बस।
तर भुजिया निकालेको छ, उनी निकालेको छ। ल ठिकै छ, ठिकै छ, ल खाँदै गरौँ। ओ चाहिँ मामुदेन के गर्नु लाग्छ? यसलाई के गरेको?
यहाँ सफा गर्न लागेको
सफा गर्न लाग्यो। ओखर काजु ओखर बदम सदम के के सबै चाप झुप निकालेर हो कि बाबुलाई त्यही हुन्छ। त्यहाँ झोलाभरि ओखर त्यो छ नि, के छ त्यहाँ? खै ओखर त्यो एक झोला छ,
खरै हो। यहाँ काजु बदामहरू राखेर यो एउटा छुट्टै खरे तर अहिले त्यो सकेपछि
त्यो ओखर एक झोला ओखरै ओखर मात्रै भयो क्या। त्यो खानु छैन, ल्यायो थुपार्यो, ल्यायो थुपार्यो, अनि ल्यायो थुपार्यो, अनि फेरि भोलिपर्सि किरा लाग्यो अनि फ्याल्यो।
काम गर्छ।
हो हाकिम साहब यता आउने, यता आउने एकचोटि, यता भनेर यहीँ अगाडि आउने होइन, त्यो अगाडि देखिने गरी हो।
हजुर
त्यहाँबाट त्यो काजु बदामहरू छ, त्यहाँ ओखरहरू छ, त्यो ल्याइदिएको चिज त खानु नि, खाने उयो गर्ने छैन।
खान्छु
अनि यहीँ गऱ्यो अनि भएको बेला नभएको बेला चाहिँ नि यो र ऊ भनेर हुन्छ। त्यहाँ चाहिँ त्यो ओखरहरू त्यसमा छ।
म को भने
अहिले नचल, अहिले नचल, नचल, मम्मीले फुटाएर दिन्छ त्यहाँ।
अहिले
मम्मीले अहिले त्यो फुटाएर केलाएर दिन्छ नि, त्यो उ गरेपछि नि सबै मजाले खाने त्यहाँ यहाँ उ गर्ने होइन। ऊ मम्मीले के फुटाएर आयो क्या?
अहिले फुटाउँछु, ओखर बिग्रिन्छ, बिग्रिन्छ एउटा ओखर।
के हो त्यो? म खाँदिनँ, म अहिले सुधेर खाँदिनँ। तिमीहरू मजाले खाने उ गर्ने, त्यो सबै फुटाएर त्यो खाने केलाई कुलाई गर्ने, बुझ्यो कि हाकिम साहब?
उद्यान
अहिले पछि म फुटाउँछु ल,
ल अहिले एकछिन प्र्याक्टिस गर्ने गर्ने फेरि के गर्छु रे अहिले पछि?
अहिले पछि फुटाउँछु होइन।
बुझ्यो नि हाकिम साहब?
हजुर उद्यान के हो त्यो?
बुझिहाल्यो नि भने के हो फेरि त्यो? फेरि निम्की हेर त्यो यति यति एउटा टुक्रा दुईवटा टुक्रा एउटा टुक्रा दुईवटा टुक्रा। म खाँदैन, मलाई मन पर्दैन त्यो निम्कीहरू।
राखौ,
होइन भने एउटा टुक्रा दुईवटा टुक्रा एउटा टुक्रा दुईवटा टुक्रा अलि होइन, एउटा यति किनेर ल्यायो अनि दुई टुक्रा तिन टुक्रा यति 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 त्यो पोकाएर राख्ने।
उसलाई राखेर
अस्ति खाइसक्यो भने त चियासँग खायो भने हुन्थ्यो,
बिर्स्यो,
बिर्स्यो भनेर हुन्छ त्यसरी। हो भने
बिर्स्यो नि है।
खाँदैन हजुर।
मलाई मन पर्दैन यो निम्कीहरू।
पढाउ गएर अनि फेरि आएपछि ओखर नानु पनि दिन्छु है।
अब खाने उ गर्ने अनि त्यो पो हुन्छ त नि।
ओखर खान्न भन्छ, ओखर खानुपर्छ।
ओखर खानुपर्छ, काजु बदाम पेस्ता के के छ खाने, भएको बेला खाने,
अनि थापाले मन पराउँदैन होइन।
होइन, मैले कालो कालो ओखर बनाएको
नभएको बेला कहाँ खाने? ओखर नि कालो सेतो हुन्छ, त्यो बिग्रिन लाग्यो ओखर त कालो त हुन्छ, त्यो कसले खान्छ त? नबिग्रिन लागेको खाने त नि। ल यो खाने अनि एकछिन पढ्न जाने अनि फेरि ओखर खाने भन्दा भन्दै फेरि ओखर फुटाउनु सुरु भइसक्यो यिनीहरूको। कति खान पर्ने रहेछ, कहिले के कहिले के, खाएको खाइ खाएको खाइ खलमा ल्याएर फुटाउनु लाग्छ। ल ओखर यहाँनिर ल खै
यो ढोकामा हुँदैन
यति ओखर ल गाइजहरू ओखर हेर उहाँ खोइ खोइ तोइ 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 तोइ
होइन, कुनै कुनै राम्रो देखि पनि बिग्रा हुन्छ क्या।
नाम मिया हुन्छ हो।
अहिले चाहिँ
हाकिम साहब कता हो कता हो? ल ओखर ओखर ल
ल यो त पनि हाल।
ओखर ओखर ल ओखर रे किन दौडायो बिस्तारै है, दौडिने उड्नु खै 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 तोइ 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 ल खाँदै गर, अहिले फुटाएर मम्मीले ल्याइदिन्छु अरे है।
सफा त यस्तो चाहिँ मन पर्दैन होइन, सफा चाहिँ नखाँदाखेरि म
प्लेटमा।
प्लेटमा त्यो खाँदै गर न, सुत्ने होइन है खाने बेला, खाने बेला सुत्ने होइन।
त्यो खानु अझै
गाइजहरू ओखर पार्टी कहिले के कहिले के बिदा भयो भने त यिनीहरूलाई बिदा भयो भने चाहिँ मामु जान्न।
पहिला पहिला धेरै मन पर्थ्यो ओखर मलाई, अचेल चाहिँ मलाई पहिला बिहे गर्नु अगाडि चाहिँ
कसलाई त्यस्तो मन पर्थ्यो, अहिले किन मन पर्छ?
अचेल पहिला जस्तो त्यस्तो चाहिँ मिठो हुँदैन
पोकै नराख नि त्यो
होइन। पोका त्यहाँ राखिदिनु, दुई तिनवटा निकाल्ला, तिनवटा जति
यो त कडा ओखर जस्तो,
हाल्यो कुनै कुनै हालेको जस्तो नि त।
जाँडे ओखर ढाँडे ओखर भन्दै। ल कता आएर यसको आमा छ कता आएर आए छोरो यता, छोरो चाहिँ यता के टिभी हेरेर, छोरो यता टिभी हेरेर नि।
हजुर,
आमा चाहिँ, आमा चाहिँ ए आमा चाहिँ
मोबाइल चार्ज
के गर्ला रे?
मोबाइल चार्ज
मोबाइल हेरिरहेको छ, बसिरहेको छ, मोबाइल हेरिरहेको छ, सुत्या छ, अनुहार सुते सुते कति सुतेको थियो। अनिखेरि माम पकाउने बेला भइसक्यो, 6 बज्न लागिसक्यो, भोक लागिसक्यो। ल 6 भइसक्यो, ल 6 5:30 पौने 6 हुन लागिसक्यो। कति टिभी हेरे आयो, बिदा भन्दैमा टिभी हेरिरहनुपर्छ त, पर्छ? फेरि हाँस्या हाँस्या माथि कोठीतिर जाउँछु फ्रेस हुनु। ए टिभी हेरेर रहेछ। खै ममदन खै जाने फेरि सुतेको। आमा छोरा त सुत्ने र ऊदेखि केही नहुने भयो। अनिखेरि आमा छोरा काम चाहिँ सुत्ने नै मात्रै भयो, आमा छोरा काम चाहिँ
जाडो भएको छ, हेड लाउनु,
त्यत्रो परेन त।
सुत्ने नै भयो। त्यो खै थर्मसहरू के के लिएर जाने
त्यो हेड पनि लाउनु।
ह्याट होइन क्या?
किन आँखा यस्तो गरिरहेको तिमीले?
आँखा कहिले चलेँ मैले?
अनि त्यो टिभी हेरे हेरै छ, उ गरे गरेछ त अनिखेरि निधार सिधार जे चलायो नि टिभी हेरे हेरे भइसकेछ
होइन, निधार चला मैले आमा।
निधारमा आउनु, हात नलाउनु।
अनिखेरि। अनि बेलुका पख बेलुका आइयो के त्यो चप्पल के गर्ला? अर्को चप्पल लाउ भनेर सुन्दैन, सबै उनीलाई बाहिर निकालेर चाहिँ ट्याङ्ग त्यो ठेस लाग्यो भने त्यो उनीहरूको नङसँग उठ्छ नि, त्यो हात च्याप्छ अहिले मम्मीले खोल्छ बिस्तारै, नभए खोलेछ भने ल ठिक छ, ल खोलेछ, ल खोलेछ जाउँ बिस्तारै। ए चक्का हाल्दै हुन्थ्यो, खै यसले अड्काइदिनु पर्छ कि यसले सर्लक्कै यहाँ यसरी होइन, यसलाई टक्कै यहाँ राखेर यसले टक्कै यहाँ यसरी अड्काइदिनु पर्छ कि। अनिखेरि यति
लाग्दैन।
भएपछि हुन्छ नि त, लाग्ने हुन्छ हावासामा। लुगा नि राम्रो सुकेन होला, कहाँ सुक्नु नि, खै मामुदान आइपुगेको छैन,
मजाले सुक्यो होला नि लुगा।
कहाँ सुक्नु भयो त्यत्रो हावाहुरी पानी पऱ्यो कहाँ सुक्छ, कहाँ सुक्नु, सुकेकै छैन नि। ओ मेरो मामु जाने आइपुग्यो जहाँ। ओहो स्वेटर लगाएर राख त,
मलाई चिसो भयो, तिमीलाई जाडो भयो लाऊ।
छैन कि
कस्तो स्वेटर लाउनु पर्ने भयो नारायण।
छैन कि जाडो? हजुरलाई मात्र लाग्यो, हजुरलाई मात्र लाग्यो।
ल ल त्यही होइन, जाडो भएको भने मलाई थाहा। यहाँ लुगा टोक्ने यसरी लुगा टोक्ने
लुगा टोक्यो त्यो नयाँ टी सर्ट घर बस्दा लान्छ, कहिले काहीँ बजारतिर त
होइन, बिजोग
आज एक दिन
बाहिरतिर जाँदा लाउनु पर्दैन। ए यो कसरी भिज्यो यहाँ, यहाँ कसरी भिज्यो?
बाहिरतिर घरमै लानु।
यो टोकेको हो टिभी हेर्दाखेरि टोकेको डामै छ यहाँ, दाँतले टोकेको है, यहाँ टोकेको दामै छ।
ऊ त्यो सुरा लुगा टोक्नुहुन्न है बाबा, हस् भन।
फेरि अहिले झुटो बोल्ने होइन नि, लुगा टोकेर हुन्छ भर्खर त्यत्रो खाजा खायो होइन, काजु बदाम पिस्तादेखि लिएर दुनियाँ खाएको होइन, अनि काजु बदाम खाएको सबै खायो होइन, अनिखेरि
हस्, हो, पेसा
पहिला भुजा जोडौँ।
अझ दालमोट पनि खाएको, मुङको दालमोट पनि खाएको, ऊ पनि खाएको, अनिखेरि त्यस्तो गरेर कहाँ हुन्छ, लुगा टोक्ने गर्ने काम नगर्नु।
मलाई चाहिँ चिसो भयो, जाडो भएन, कस्तो जाडो भयो।
चिसो भयो, मलाई त भएको छैन। त्यो सुता सुता गर्छु छैन, त्यो त्यही भएर ऊ भयो नि, त्यो सुत्या सुत्या गऱ्यो नि त्यो कोठामा एकोहोरो बस्या भएर चाहिँ अनिखेरि त्यो गऱ्यो काम।
दिउँसो त्यत्रो काम गऱ्यो।
के काम गर्यो दिउँसो त्यो लुगा उठाउनु लुगा सुकाउनु थियो नि, त्यो पनि एक्लो भयो।
कति सजिलो।
सजिलो न गाह्रो त्यो। आज त बेलुका त पर्छ कि पानी पर्दैन होला बेलुका आज चाहिँ। यता हेर्दाखेरि त पर्ला जस्तो हुन्छ पानी है, यता हेर्दा पर्ला जस्तो हुन्छ पानी, फेरि यता हेर्दा
यता हेर्दा पर्दैन यता।
नपर्ला जस्तो हुन्छ। अब हेरौँ कता पर्छ कता पर्दैन, अनि त्यसपछि थाहा हुन्छ। अब त्यस क्याप राम्रो लाउन, क्याप राम्रो लाउनु, लुगाहरू लाउने जतन गरेर लाउने, त्यो हात फोल्ड गर्ने, त्यो हातको त्यो फोल्ड गर्ने उ गर्ने पो हुन्छ। लुगा ल्याएर ल्याङफ्याङ नयाँ नयाँ ल्याइदियो, टोकेर गर्ने उ गर्ने कहाँ हुन्छ त्यसरी।
ल्याङब्याङ ल्याङब्याङ छैन।
ल्याङफ्याङ चाहिँ त्यो टोकेको छ, ऊ क्याप त्यस्तै लगाएको छ, उ गरेछ।
क्याप त किन?
अन्त के गर्नु हो फेरि यस्तो
अब आलुको अचार बनाउने, आलु उसिनेर आलुको अचार।
के बनाउने? आलु उसिनेर आलुको अचार धेरै नबनाऊ, ठिक्क बनाऊ, अहिले मात्रै पुग्ने।
बेलुका त धेरै बनाउनु
यति पनि पुग्छ, धेरै चाहिँदैन। त्यो भोलिसम्म नसकेको छ, फ्रिज बिग्रेछ, उसिनेकै छैन, तास्छ पहिला उसिन्नु पऱ्यो।
म तास्छु अहिले, म आलु तास्छु। उसिनेर तास्ने हो कि तासेर उसिने?
उसिने तास्ने नि, उसिने तासेर नै उसिन्छ त, हुँदैन।
तासेर उसिन्नु हुन्न।
तरकारी पकाउनु हो र, तरकारी पकाउनु भए पो उसिनेर तास्ने यो गर्ने यो होइन, तासेर उसिनेर यो अचार बनाउने ए तास्ने उसिन्ने अनि तास्ने पुग्छ, धेरै नहाले हुन्छ। बेलुका भोलिसम्म हुन्छ, अलिक त्यो दाल नि बसाल्ने त्यसो भए त्यो सागमा ग्रेभी जस्तो बनाउने। है तेरी मामु के ट्याङट्याङ तुङनुङ ट्याङट्याङ तुङनुङ गले कि होली है केली यता हेल हेल ट्याङट्याङ तुङनुङ गले चाहिँ अलिअलि बच्छ र हो।
अलिअलि बजिहाल्छ।
ल ल ल के हो
के होइन?
फेरि, के हो यो मामदान फेरि सागै?
साग साग सक्यो,
यो लट्या साग त कति दिन भयो हो, 5 दिन भइसक्यो त लगातार खाएको त।
अब सक्यो।
लट्या सागै लट्या साग र आलु, लट्या साग र आलु 5 दिन रेगुलर खुवाएर उहाँ जसो सुत्या छ नि आएर पाइ आएर पाइ, अनि कति आएर पाइ दिउँसभरि सुत्ने रहेछ। अनि अल्छी लाग्यो भने फेरि अब यो केसमा आलु हालेर झोल हाल्ने, अब
आलु हालेर
आलु हालेर झोल हाल्ने। यो पनि ठिकै छ, दुइटा आलुले पुग्छ नि।
पुग्छ आलुहरू।
ल हालौँ हालौँ आलुमा झोल हालौँ, सागै साग अचार बनाइन्छ। दाल नबनाउनु त्यसो भए?
दाल पर्दैन, दाल पर्दैन।
हजुर पर्दैन, बाबुलाई सोधौँ फेरि। ए खै कता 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 साग मात्रै पकाउने रे, के गर्ने हो?
हुन्छ, साग माथि पकाउने।
सागमा लटेको सागमा के अरे आलु हालेर अनि के गरेको थियो? लटेको सागमा आलु हालेर झोल हाल्ने रे, हुन्छ?
हुन्छ, पर्दैन
दाल पकाउनु पर्दैन? अनि अलिअलि अचार भइहाल्छ आलुको, त्यति भए त पुग्छ नि त, पुग्छ नि।
दाल पर्दैन।
ल त्यही भने फेरि अहिले हुँदैन, फेरि दाल छैन, साग मात्रै भन्न त पाइँदैन नि त, हुन्छ नि।
हस्, हुन्छ।
ल त्यही भनेर ल खेलौँ खेलौँ, त्यो कुद्ने र उफ्रिने चाहिँ काम नगरौँ। यता त्यो पानी फेरि छिटो, पानी पर्दैन भने फेरि छिटोन थाल्यो क्या, पानी फाटाफुट्टा पानी छिटोन थाल्यो हो, छिटोन थाल्यो फेरि पानी। अलिअलि छिटायो। त्यो कुद्ने होइन, त्यो सुरुवाल कति माथि सार्यो भने, सुरुवाल कति माथि सार्यो त्यो धेरै माथि सार्ने होइन नि, अलिक ट्याक्कै मिलाएर लाउने के, ट्याक्कै मिलाएर लाउने, धेरै माथि सार्ने होइन।
ठिकै छ न।
यो हुन्छ अरे दाल पकाउनु पर्दैन अरे, सागै भए नि हुन्छ अरे बाबुलाई नि, साग मात्रै भए नि हुन्छ अरे, दाल पकाउनु पर्दैन अरे। यो साग पखाल पुखुल गरौँ, उ गरौँ। अन्त पहिला त्यो सागभन्दा आलु चाहिँ तासेरमा आलु पकाउँदै गर्थ्यो नि,
त्यो भइसक्यो।
आलु पाक्ने टाइम लाग्छ। यो त लट्याएको साग त लल्याक लुलुकै लट्याक लुतुकै हुन्छ कि लल्याक लुलुकै लट्याक सर्लक्कै जाने रहेछ।
मसिनो बनाऊ।
त्यही त यो नि पाकिहाल्यो, यसलाई पनि सानो बनाएर राखेको हुन्छ। एकछिन एक सिटी दुई सिटीमा त पाक्छ, यो नयाँ आलु हो, एक दुई सिटीमा पाक्छ। पाकिसक्यो त्यो? त्यो पाकिसक्यो भइसक्यो। ल आलु चाहिँ पुग्दैन है मामुदान, आलु चाहिँ पुग्दैन, एउटा थप्यो हो।
एउटा थप्यो, अब पुग्छ धेरै पनि
त्यो त दुइटाले त कहाँ पुग्छ त नि, अरू तरकारी दाल नपकाउने भइसकेपछि त कहाँ अरू पुग्दै पुग्दैन नि। के कसो भन्ने भने दाल नपकाउने भएपछि पुग्दैन के।
हो। बिहान पुगेकै भयो।
बिहान त झन् कि एउटै झोलै भएन नि बिहानको तरकारी, बिहान त एउटै झोल नभएको, साग पनि त्यो सुक्खा, आलु परवल पनि सुक्खा, सबै सुक्खै सुक्खा भयो नि।
बिहान चाहिँ बिर्सेर, होइन, बिहान बिर्सेको।
साग त छ नि, तर अस्ति ल्याएको साग कस्तो अहिलेसम्म त्यो फ्रेस भएर है, त्यस्तो उ छैन नि, कोइला छैन क्या। लट्टेको साग गाइजहरू प्लास्टिकमा राखेर हुन्छ, त्यस्तै हो।
प्लास्टिक बनाएर।
ल साग ओइरियो गाइजहरू है, यता आलु सिटी लाग्न लाग्यो होइन, यता आलु सिटी लाग्यो, यता साग ओइरियो, अब साग पाक्दैछ है, सबै हालेको छ। एकछिन छोपेर राखिदिएपछि त सर्लक्कै पाकि नै हाल्छ। आलु पनि लगभग लगभग पाक्यो होला। अब एक मिनट एक सिटी होस् अनि फेरि पाक्छ है। नयाँ आलु दुई सिटी लागेर होइन,
मैले थाहा नै पाइनँ।
दुई सिटी लागेको छ। अब एकछिन होस् नि त, सानो बनाएर राखिदिउँ, एकछिन सानो बनाएर राखिदिउँ अनि फेरि पाकिरहन्छ। पानी तताइसक्यो के गर्नु? अस्तिदेखि भने त सुकेर जान्छ,
टक्कै लगाइदिएर
त्यो उसरी राख्नुपर्छ क्या, त्यसरी राख्नु। त्यो क्रिएटमा किन त्यो हात गरे होला है? त्यो फ्याल्ने भयो भने किन राखेर त्यो क्रिएट त्यो?
कहाँबाट
अन्त लामखुट्टेको सिजन आउला, यसो बालेर लामखुट्टे भएको छ भएन त। अदुवा अदुवा के के बाबा के अदुवा अलि मजाले ताछ बाबा, मजाले ताछ ताछ, अलि धेरै पनि ताछा पनि हुन्थ्यो भने त भोलि मासुमा हाल्नु पऱ्यो फेरि। के चाहिँ मामजान पानी हाल्न कि? पानी त हाल्न लाग्यो मेरो बाबा, पानी एउटा रहन्छ घैँटोमा पानी छैन होला। त्यो आलु पनि हेर त पाके जस्तो छ, खनौ खनौ सेलाउँदै गर्छ बाबुले, केलाउने भनेको थियो के छोडाउने भनेको थियो फेरि। पाकेछ? पाकिसक्यो? त्यो नयाँ आलु पाकिहाल्छ क्या। ल गाइजहरू, ए पुरै सिटी पनि धेरै लागेको छ क्या, सब फुटेछ त। एकछिन सेलाउँछ नि, धेरै सिटी लागेको छ होइन। अनि बाबुले छोडाउँदो रहेछ नि, बाबुलाई अलिक बोलाउनु। के भनेको मान्छे भन्ने भने
मोरिङ्गालाई चाहिँ सानो
जेमा हाले नि हुन्छ, त्यो ठुलोमै चाहिन्छ, त्यो धेरै छ नि। खोइ सानो कता? सानो कता के अरे? हजुर आलु छोडाउनु भने होइन? ल नि त आलु छोडाउनु ल, आलु छोडाउँछु भने मान्छेहरूले कहाँ घुमिरहेको त। ल अब सेलाइसक्यो, तातो तातो छ, बिस्तारै सेलाउ छोडो। Wash your hand and हात धुनु पऱ्यो नि पहिला, ए धोएर आएको।
म धोइसकेँ।
ल बस्ने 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 बसेर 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 छोडाउनु ल। माउँदैन त के होला फेरि प्याज
प्याज काटेको
काट्न काटेको कि के को लागि हुने कि?
गाजर नै एक दुईवटा हालेको।
त्यो काटेको
त्यही भएर काँक्रो खायो।
होइन,
तिमीलाई सलाद
सानो सानो छोडो, सानो सानो छोडो, सानो सानो छोडो नि।
गाजर काट्नु अहिले ल्याएको, त्यति गाजर काट्यो मसिनो
ल त्यो काटेर सबै त्यहीँ हालिदिउ, त्यसो गाजर साजर हालिदियो, अर्को लगिदिनु।
सुहाउँछ।
काँक्रो पनि हाल्छु दुई तिनवटा।
काट्नु हाल्छु।
उहाँ ऊ प्लेटमा
त्यो मिठो हुन्छ नि त, सुहाउँछ।
तर छुट्टै चढाएको नि है।
सलाद नखाने अब त्यहीँ अचार हाल्ने, अलि जे जे छ त्यहीँ हालिदिने, अब जे जे छ त्यहीँ हालिदिने हो।
ए घरमै
ल छोडो पहिला यसलाई पनि दुई दुईवटा धेरै मसिनो नबनाइ, टोक्नलाई किरकिरी स्वाद आउनुपर्छ क्या। त्यो मसिनो भयो भने त प्याज त कहाँ हराउँछ हराउँछ फेरि।
हराएकै त खोज्नु त हुँदैन।
खोजौँला कि खोज्न चाहिँ अलि बत्ती बालेर पनि खोजौँला हो, त्यत्रो त्यत्रो चाहिँ बनाउनु बनाउनु त खोजौँला नि, बुझ्यौ नि। बत्ती बालेर भए पनि खोजौँला अहिले नाच्थ्यो पहिला चाहिँ, त्यत्रो भने टक्क स्वाद नै आउँछ टोक्नलाई पो भने त। दाउरो ओच्यो ओच्यो भयो, तयार भयो। आलु छोडाएको मान्छेको आलुको त बोक्रै छ यहाँ, के छोडाएको खै, बोक्रै छ आलु छोडाउने मान्छे।
हुँदैछ। ए बिर्सेछु।
खोर्सानी पछि टोक्न मलाई
खोर्सानी पछि टोक्ने, खोर्सानी त्यो दुइटा जति निकालेर बिहान त खासै पिरै भएन, दुइटा टक्कै निकालेर दुइटा पिरो त खानु पऱ्यो नि, हरियो खोर्सानीहरू खानुपर्छ क्या, राम्रो हुन्छ बच्चाहरूले होइन।
हजुरलाई त केहीले पिठो बनाउँदैन हो।
ल ए यो ऊ पनि सबै यो पनि हाल्ने, गाजर साजर यिनीहरू पनि हाल्ने।
हजुर
हाल्ने
खोइ त
त्यो लसुनहरू फालेर। साथी तरकारी त हेरेकै छैन भाइ, न त यादै नभएर तरकारी त तातो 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 पाक्दो रहेछ पाक्दो रहेछ पाक्दो रहेछ पाक्दो रहेछ पाक्दो रहेछ, तातो तातो भयो। के लिनु गएको फेरि बाहिरतिर? भयो सानो केलाइसक्यो? ल के केलाइसक्यो, छोडाइसक्यो होइन? ल ठिक छ। उता त्यहाँ त्यसमा हालेर राख्दै थियो उतै फोहोर फाल्नेमा, अनि अहिले मम्मीले पखाल्छ छु है।
हजुर।
आलुमा सुद्धा मामुको
बाबु
दुई गाजर पकाइन्छ नि, गाजर पकाइ
रङ आउन थालिसक्यो।
त्यही हाल्छ नि।
आलुमा सुद्धा मामुको रङ आउन थालिसक्यो।
आलु मासु त आयो है, त्यही भएर होइन।
नुनहरू आउँछ भने
साबुन लाएर हात धोएर अनिखेरि त्यो काट्नु ल। अनिखेरि लगभग लगभग तयार भइगयो नि अब त।
हो।
हो ल तयार भयो। के चपा, के चपा आलु, के चपा आलु कतै खानुपर्ने आलु भुटेर नि खाने छ, उसिनेर नि खाछ, पकाएर नि खाछ, सबै गरी खाछ।
हजुर, मेरो बानी यस्तै हो।
खास पाखालाई त्यो आलुको लान्छ
ओ मामुजान अनि मसिनो मसिनो बनाए नि हुन्छ ल।
मसिनो ल्याउनु
टक्क मरमसला हालेर सट्ट झान्नु पऱ्यो। झानेपछि च्वाइँ हुन्छ, तयार भइहाल्छ। के भयो यो ब्लग? यो मामुले जहिले यस्तै गर्छ। अनि फेरि मलाई त अस्ति भर्खर तातपानी अहिले त्यो पन्सार हात गरेर त तातपानी हाल्दा त जाम भइसक्यो।
त्यो खैडाको कुच्चो
अनि त्यो गरिहाल्नुपर्छ, नभए बिगेको हुन्छ फेरि त्यो खोल्नु पऱ्यो भने साह्रै ज्या हुन्छ त्यो।
यहाँ यो मुनिको अस्तिमा कस्तो ज्याउ भएको थियो अस्ति नै।
अनि ज्या हुन्छ त्यो तातपानी हाल्नुपर्छ, गर्नुपर्छ नि। बेलुका तातपानी तताएर एक भाँडा हालिदिइहाल्यो त अनि ठिक हुन्छ। त्यो भन्दाखेरि क्या त्यो साग पखान्छ, साग सुई सुई त्यत्तिकै हुन्छ, आलुको बोक्राहरू त्यही हुन्छ।
त्यही भएर त्यो जाली एउटा पुरानो त्यो जाली राखेको
अनि त्यही भएर नि त्यो नि त्यो जाली राखेर नि तिमीले त्यही ढङ्गले काम गरे पो जाली राखे पनि हुन्छ। त्यो जाली राख्यो नि त्यो जाली यता उता सरिरहन्छ, त्यो सरिसकेपछि जसरी पनि त्यही जान्छ। त्यही त्यही त कि त्यो जालीमै गरिरह्यो भने छुट्टै कुरा, नभए कहाँ हुन्छ त्यसरी।
पानी धेरै भरेपछि फोहोर भइहाल्छ नि माथि।
त्योभन्दा सर पखाल्ने उ गर्ने भइहाल्छ। अनिखेरि अचार बनाउनु पऱ्यो क्या, अचार
अचार
झान्नु पऱ्यो नि त।
झार्नु पर्यो।
त्यहाँ के अब एउटा त्यो झान्नु पऱ्यो रे होइन, तिमीले के आयो क्या
हजुर,
छैन।
मिल्छ होइन, बत्ती फ्लिकर भयो होला।
त्यही त होइन, झान्नु पऱ्यो रे, मामुलाई नजानिकन भएन रे गाइजहरू होइन।
बत्ती
अन्त ट्याक्कै हो देखाएको छ नि अचार आलु गाजर काँक्रो प्याजहरू धनियाँहरू सबै हालेर मोलेर ट्याक्क अचार बनाउनु लागेको।
ए देखिएछ। हजुर हजुर,
अब सर्लक्क त्यहाँ तेल हाल्नु पऱ्यो। अनि त्यसपछि होइन पहिला टक्क मोलमाल गर्नु पऱ्यो अलिअलि।
अचार भन्छ।
अनि फेरि कस्तो हल्लिरहेको छ नि मोबाइल, हल्लियो भने त्यो भिडियो राम्रो हुँदैन नि त। नहल्लाइकन खिच्नुपर्छ, बुझ्यो नि, नहल्लाइकन खिच्नुपर्छ।
हस्,
ल तिल चाहियो भने त तिल नहाल्ने कि हाल्ने त?
हाल्ने तिल थोरै अलिअलि मात्र छ।
तिल त हाल्नु पऱ्यो। तिल अलिकति जति छ हाल्ने, अब जति छ त्यति हाल्ने पुग्छ। खानु मन लाग्यो खाउँ न भने खानु मन लाग्यो। तिल भने जति छ त्यति हाल्ने अब होइन त।
हजुर हो, जति छ त्यति हाल।
तिल भनेको जति छ त्यति हाल्ने। अब यहाँ तोरी तेलले अलिकति झार्नु पऱ्यो होइन, तेल झार्नु पऱ्यो, अलिकति मेथी हाल्नु पऱ्यो, हो कि होइन।
हजुर हो।
पहिला यहाँ अब नुन हाल्नु। के छ यहाँ अलि भइमा यहाँ पोख्यो क्या, चिप्लिन्छ फेरि
के भयो, के पर्यो?
आलु त्यहाँ भइमा त्यति जस्तो छ कि।
भन्छु ल, हेर तिमी बिस्तारै हेर्नु।
मैले चाहिँ भने बाबुले भने होइन,
मलाई चाहिँ केयरफुल हो भने।
यहाँ बेस्छ अब अलिकति होइन, त्यति हालौँ, मेथी झानौँ।
हजुर
ए है त्यहाँबाट सानो के मान्छेको ढाड मात्रै खिचिरहेको छ त हाम्रो।
होइन, साँच्चै आइरह।
अहिले सबै हाल्यो
हजुर
मेथी झान्ने, अब एकछिन रोके नि हुन्छ।
त्यही मामु
गयो हो, तातपानी हाल्नुपर्छ नि जान्छ क्या। अहिले माथिबाट समाएर गुजु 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 यसरी कुचु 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 हालेर हो त्यसरी सबै पलमा त्यो बिचकोमा मेन बिचकोमा हान त।
माथि टुप्पोमा छिराको भित्र बाहिर भित्र बाहिर
हो त्यहाँ मेन बिचकोमा हो, त्यहाँ मेन बिचकोमा हो, त्यसरी हान्नु न ल। हो त्यहाँ त्यसरी हान त। ल बाबु यहाँ त्यो म यहाँ आलु झान्ने बेला भयो ल। अब झान्नु पऱ्यो नि त स्वाइँ पारेर होइन, ल यसरी झानेपछि अनि स्वाद आउँछ नि त। आलु उसिन्यो, यसरी उसिन्थ्यो नि त आलु होइन, ट्याक्क मोलमाल गर्नु पऱ्यो। केटाहरूलाई पनि समाउनु
के हाले भर्खर?
त्यहाँ के अरे चलाउँदाखेरि आलु गएको थियो एउटा होइन, त्यहाँ चलाउँदाखेरि एउटा आलु उसिटिएको थियो, त्यसलाई नि कहाँ छोड्नु हो कि होइन।
ए हो, हजुर हो, फाल्ने हुन्न नि।
त्यो पनि हाल्यो, त्यो पनि हाल्यो, एकचोटि अलिकति पानी हाल्नु पऱ्यो।
त्यही पानी त्यहाँ हाल्ने।
रसिलो हुन्छ नि त पानी हाल्यो भने, धेरै हाल्दैन, अलिकति मात्रै हाल्ने। टन्टै गयो माम्दैन त्यो बेलामा तपाईँले हाल्नुपर्छ क्या, तिमीले भन्छ राख्दैन हो कि होइन भने भने।
जुको।
हो।
ल गाइजहरू अचार दामी भएन, तिल धेरै चाहियो, तिल यति भयो भने पुग्यो नि, हो कि होइन?
हो, दामी देख्यो।
दामी भइगयो नि, यस्तो दामी अचार भयो झन्। एक चम्चा तिलले नै यस्तो दामी अचार भएन।
भइहाल्यो नि। माउ त पुग्दैन भनेर नहाल्ने सोचिरह होला।
मामु पुग्यो भनेर नहालेको, अनि अलिकति अझ अलिकति रसिलो बनाउनु पऱ्यो।
हो, अब भयो होला।
ल रोक्यो नि त, खिचिरहनु पर्छ।
मन।
त्यो अचार चाख्यो, मिठो छ?
कता लिएर आऊ? मिठो
त्यो भात खाने लिनु छ भन, दिनु छ भने मिठो भएको छ।
मिठो
माम्दैन मिठो छ अचार?
मिठो छ।
चाखेको
हो, राखा हो,
यस्तो
कस्तो मिठो?
धेरै।
धेरै मिठो माम्दैन, धेरै मिठो।
मिठो छ।
मैले बनाएँ भने त मिठो हुँदैन त। अब यहाँ तरकारी ठ्याक्क पाक्यो, अनि तरकारी पाकिसकेपछि अब भात खाने बेला पनि होला, 6:30 भइसकेछ, बिस्तारै खाने बेला पनि होला।
अनि
अब तरकारी हेरौँ, अनि हेर्नु त भइगयो ल।
रस हाल्यो।
रस अलिअलि अनि ग्रेभी जस्तो बनाउनु बिहान जस्तै हुन्न, बिहान जस्तै अलिक ग्रेभी ग्रेभी बनाउने।
हुन्छ, बिहान जस्तै हुन्छ।
के हुँदैछ केटाकेटीहरू? त्यो भोक लाग्यो क्या मामु? अनुहार त पुरा भोक लागेको जस्तो छ त।
ए होइन, त्यतिकै
कहाँ गयो हाकिम साहब? खोइ
पोखामा छ।
हाकिम साहब, के भोक लाग्यो र? अनि कहाँ कुना कुना गयो? कुना कुना गएर मोबाइल हेरेर आयो क्या लुकी लुकी? अन्त कुना कुना कहाँ गयो? कुना कुना जाने भने खोइ? ए त्यो मोबाइल हेर्ने नि कुना कुना चाहिँ भोक त लागेको छैन नि धेरै रे। दिउँसो त्यत्रो खाएको होइन, अब एकछिनमा खाने नि पाक्यो बल्ल, एकछिन सेलाउनु नि, अब एकछिन सेलाउँछ नि खाने बिस्तारै हुँदैन। ल ल ल, अब एकछिनमा खाने पाक्यो, अलि एकछिन सेलाओस् न, पाक्ने बित्तिकै नि किन त्यो उ गर्नु।
एकछिन वेट गर न।
के गर्छ माम्दैन नि, भोक लागिसकेको जस्तो मुख मिटाउनु थालेको छ।
छैन
अचारको स्वाद लागेर हो कि जिब्रोमा होइन त?
छैन, होइन,
ल यस्तो भइसक्यो, ल पाक्नु पाकिसक्यो, अचार बनिहाल्यो। ल अचार बनिहाल्यो। अनि के अरे यो खोर्सानी भइहाल्यो, यता यो तलको लागि अचार भइहाल्यो, यता यो सागमा झोल भइहाल्यो होइन, यता भात पाकिहाल्यो। अनि हाकिम साहब उछिटेर फेरि यहीँ आइपुगिसकेको रहेछ। अनि फेरि त्यो भएन नि त। ल अब खाने एकछिनमा 5-10 मिनट सेलाउँदै गर्दा ठिकै हुन्छ। ल बाहिर बाहिर यिनीहरू के भयो के भयो के भयो के
त्यो थोरै हुन्छ, केही नि हुँदैन।
यहाँ पनि, यहाँ पनि,
के त्यस्तो एक दुई थोपा त भइहाल्छ नि भने, अब त टन्नै पोख्या हो कि एक दुई थोपा त्यो ल्याउँदाखेरि त्यो कचौरामा छचल्किन्छ, पोखिहाल्छ नि अलिअलि।
यहाँ पनि छ।
अनि अलिअलि पोखिँदैन त, छचल्किन्छ ऊ हुन्छ। त्यो भोक लाग्यो त्यो माम पस्किनु भन मामुलाई, जानु माम पस्किनु भन मामुलाई, माम पस्किनु भन, माम पस्किसक्यो भन न, भोक लागिसक्यो। भोक लागिसक्यो नि, दिउँसो बिस्किट मात्रै खाएको अनि भोक लाग्दैन त। दिउँसो बिस्किट मात्रै खाएको, चिया र बिस्किट, अनि फेरि भोक लाग्दैन त। के गर्छ अरे? पानी त्यो बोतलमै छ नि, त्यो कप चाहिँ पखाल्ने राम्ररी मजाले।
बिस्तारै
अनि फेरि हावाको लहरसँगै
हजुर, हामी गिलासमै हो कि बोतलमा?
होइन, बोतल
गिलासमा खाउनु सानो, त्यो कपमा किन, सिसा कपमा किन? गिलास छैन त्यहाँ?
एउटा गिलास चाहिँ गनाएको जस्तो भयो क्या, सानो
त्यो गिलास त्यो भाँडो त्यो साबुन हो, त्यो मजाले माझ्नुपर्छ नि।
होइन, सामानको होइन, अर्कै उ आयो
हजुर हामी कपमा।
होइन हाम्रो बोतलै हुन्छ। उहाँ छ भने बोतलमा पानी सानो,
बोतल।
हस्।
उसले सारेर होला उसको लागि।
बोतलमा चाहिँ थाप्नु पर्छ। त्यही त बोतलबाट खनायो हुन्छ भने के,
ए
बोतल छ, भइहाल्यो नि सारेपछि
बोतलबाट खनायो हुन्छ भने के,
अलि राख्छ
बोतलबाट खनायो हुन्छ भने ल पस्क्यौँ खाउँ
अब थपाउँदा पानी
थपाउँला। ए पहिला माम खाने पहिले पानी यसो भने अनि कहाँबाट माम रुच्छ भन्ने, यत्रो बेर खेल्यो कुद्यो कुद्यो त्यतिखेर पानी खाने हो नि।
के
जब माम खान लाग्यो उ गर्नु लाग्यो अनि पानी खायो हुन्छ, अनि फेरि कहाँबाट माम रुच्छ त, हो क्या?
झोलाले
ग्रेभी
ग्रेभी कति मिठो साग छ, सकिहाल्यो।
कति मिठो साग छ, यस्तो छ ग्रेभी ग्रेभीवाला। पश्चिम मामुदैन पश्चिम भोक लागिसक्यो बाबा, पछि के गर्नु त
अचार हामी चाहिँ मन पराउँदैन।
होला। मन पराउने नपराउने मिठो र नमिठो कुरा हो नि खानाको लागि त। खानाको लागि मिठो र नमिठोको कुरा हो, मन पर्ने र नपरेको त कुरै भएन नि। ल ल खाम खाम ल। ल गाइजहरू हाम्रो अब खाने बेला हुन लाग्यो। अहिलेको लागि अब यस्तै छ, अचार सचार टक्का टुक्का पारेर।
ल छ्यानीलाई हेर त,
ल उसलाई त ज्वाइँलाई सम्मान गर्नु पऱ्यो। ल हेरौँ कचौरो कचौरो प्लेट, दुईवटा प्लेट दुईवटा कचौरो कपमा थालमा।
समान समान
ल ल ल खाम खाम खाम।
बाबा खाम, मजाले खाम केटा, खाम। खाने बेला चाहिँ मजाले खाउँ, यहाँ नगरिकन त्यो सागहरू खाने मजाले घप्पा घप खाने सागहरू पनि बुझ्यो हो कि होइन? है सागहरू पनि मजाले खाने, मिठो छ सागहरू पनि मजाले खाने। ल खाने, मजाले खाने। मलाई पनि कचौरामै हाल्दे
छैन यहाँ कचौरा
ठिकै छ, म धेरै कचौरामा हाल्नु पर्दैन, त्यसैमा हुन्छ।
पर्दैन, मैले बनाएर तिमीलाई त्यो अचार चाहिँ मैले बनाइदिएको र यो ग्रेभी नै हो है, रस
हालौँ हालौँ अचार पनि हालौँ, अचार हो ट्याक्क। खोइ खोर्सानी, खोइ खोर्सानी, दुईवटा खोर्सानी पखाल बाबा, दुईवटा खोर्सानी।
खुर्सानी ल्याएछु, खुर्सानी
त्यो अलिक खासै पिरो भइन्छ कि, पिरो भयो भने एउटा खाने, नपिरो भयो भने दुईवटा खाने, अझै पनि पिरो भयो भने तिनवटा खाने। खोर्सानी त खानु पऱ्यो नि त, मै लाग्यो भने।
एक झोला सकाउन सकिन्छ, एक झोला पिरो छैन भने।
पिरो छैन भने त एक झोला किन एक बोरै खान सकिन्छ नि, पिरो नभए खोर्सानी जति पनि खान सकिन्छ नि।
पिरो भए दुईटा।
पिरो भयो भने त आधी पनि सकिँदैन नि। अब हेरौँ न पहिला, बिहान त एउटा पनि पिरो थिएन, बिहान त एउटा पनि पिरो थिएन, अब अहिले चाहिँ कस्तो छ। ल गाइजहरू, साथीभाइहरू, सुरु गरौँ है त।